धेरै धेरै धन्यवाद शोभा कार्की म्याडम। तपाईँ हाम्रोमा हाम्रो उत्पादन हुने कुरा के छ त?
त्यो
त्यो कुरालाई बजारीकरण गर्नलाई उहाँले प्रवर्धन गर्नुहुन्छ है। अब तपाईँहरूकोमा गुन्द्रुक उत्पादन हुन्छ भने गुन्द्रुक दिन सक्नुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूले मलाई कति केजी रे म्याम, जति पनि गुन्द्रुक चाहिँ खरिद गरिदिनुहुन्छ है तपाईँहरूले उत्पादन गर्नुभयो भने सागको गुन्द्रुक। अहिले सागको सिजन पनि छ, यदि साग छ भने त्यो गर्नुहोला। सो हाम्रो प्रमुख अतिथिज्यू, त्यति भन्दै म अब
प्रमुख अतिथिलाई बोल्न बोलाउँ।
प्रमुख अतिथिज्यू हुनुहुन्छ कुसुम महर्जनज्यू हुनुहुन्छ काठमाडौँदेखि। त्यो देउरालीको बाटो एकदम रिक्स मोल्दै आउनुभएको छ। हामी त हिँडिराखेको एकदमै असहज, कसरी अब यात्रा गर्ने होला, हामीले त्यो भोगिरहेका छौँ, त्यो पीडा छ, हामीले भोगिरहेका छौँ। किनभने हामीले भोट दिएर जिताएका नेताहरूलाई हामी त्यहाँ गाडी फसेर हामी त्यहाँ एक्सिडेन्ट नभएसम्म तिनीहरूले पनि सोच्दैन, हामी मतदाताले पनि सोच्दैनौँ। त्यो राजनीति घर घरमा किन आएको छ भन्दाखेरि त्यो नभएसम्म, त्यो घटना नभएसम्म हामीले त्यो अवस्था चाहिँ हामीले भोगिरहेका छौँ। त्यो कुरालाई पनि कसरी सम्बोधन गर्ने, अनि अब हामीले वडा कमिटी गठन गऱ्यौँ, जानी नजानी जसरी हामीले गर्दैछौँ, त्यो कुरालाई पनि हामीले अब कसरी चाहिँ यो बृहत ढङ्गबाट लैजाने लगायतको कुराहरू हाम्रा सदस्य, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी गराइदिन पनि अनुरोध गर्दछु। कुसुम महर्जन प्रमुख अतिथि हुनुहुन्छ।
घन्टी बजाएर शुभारम्भ।
वडा नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको निम्तोलाई स्वीकारेर यस प्राङ्गणमा आउनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्ममा घन्टीमय अभिवादन गर्न चाहन्छु। जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद। हुन त सबैलाई एउटा जिज्ञासा लाग्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी किन आयो त? यतिका धेरै दलहरू नेपालमा हुँदाहुँदै किन राष्ट्रिय स्वतन्त्र पार्टी आयो भनेर धेरैलाई यो प्रश्न लाग्यो पनि होला र मलाई पनि यो पार्टी खोल्दै गर्दा किन भन्ने प्रश्न मलाई पनि लागेको थियो। र पार्टीले मलाई एउटा केन्द्रीय सदस्यको पदलाई स्वीकारेर चाहिँ देश विकास गर्नलाई आह्वान गर्दै गर्दाखेरि मेरा मनमा पनि धेरै प्रश्नहरू आएको थियो। आज जसरी तपाईँहरूलाई धेरै प्रश्नहरू आएको होला, यो किन आयो हाम्रो गाउँमा भनेर पारी बसेर धेरै दाजुभाइहरूले सुनिरहेको मैले देखिरहेको छु। उहाँहरूलाई पनि मनमा लाग्न सक्छ कि बाहिरका मान्छे मेरो ठाउँमा किन आयो। तर हो, हामी बाहिरका होइनौँ, एउटै भूगोल, एउटा सिङ्गो नेपालको नेपाली नागरिक हौँ हामी र एउटा नेपाली नागरिकको बाँच्न पाउने अधिकारलाई सुरक्षा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो म भन्न चाहन्छु। यसमा अर्को के थप्न चाहन्छु भन्दा विगतको हेर्नुहोस् त 60-70 वर्षको राजनैतिक इतिहासलाई एकचोटि हामीले पल्टाएर हेर्नु त, हरेक नेपाली जनताको एक एक मतका कारणले गर्दाखेरि ती सिंहदरबारमा छिरेका भ्रष्ट नेताहरू हामीले नै जन्माएका हौँ, अरूले होइन। भने तपाईँ हामीले दिने एक मतको चाहिँ कति धेरै चाहिँ पावर रहेछ, कति बलियो रहेछ भन्ने कुरा त्यो तपाईँ हामीले आज बुझ्न जरुरी छ। म आज त्यो बुझाउन तपाईँहरूकहाँ आएको हो, अरू कुनै उद्देश्यले होइन। किन भन्दा 5 वर्षको दौरानमा कुनै पनि काम नगर्ने र भ्रष्ट कामहरू गर्ने, भ्रष्ट आचरणहरू राख्ने र जब भोट माग्ने बेला भयो तब तपाईँहरूको अधिकारलाई एक छाकको खानासँग तुलना गरेर तपाईँहरूले आफ्नो मताधिकारलाई बेच्नुहुन्छ नि, त्यति बेला चाहिँ हामीलाई साह्रै दुःख लाग्छ। र त्यही दुःखको विडम्बनाको एउटा चाहिँ रिजल्ट हो, एउटा परिणाम हो जुन आज हामीले देशमा भोगिरहेका छौँ। जुन परिस्थितिहरू तपाईँ हामीले भोगिरहेका छौँ त्यो अरूका कारणले होइन, तपाईँ हाम्रो आफ्नै कारणले। म कसैलाई गाली गर्न चाहदिनँ। हरेक मतको चाहिँ नि जति भार पर्छ त्यो भार बराबरको दोषी तपाईँ हामी नै छौँ। त्यसले गर्दाखेरि हामी आज पार्टी परिवर्तनका कुरा गर्दै छैनौँ, मैले मत परिवर्तनको कुरा गऱ्यौँ। हामीले 79को निर्वाचनमा त्यसैभरि नेपाली जनतासँग पार्टी परिवर्तनका कुरा हामी गरेनौँ, मत परिवर्तनको कुरा गऱ्यौँ, जसका कारणले गर्दा तपाईँले परिवर्तन गर्नुभएको एक मतले एउटा विकासको संवाहक म मात्रै होइन, म सँगसँगै तपाईँहरू पनि उत्तिकै बन्न सबल हुनुहुन्छ भन्ने कुरा मैले आज तपाईँहरूसँग गर्न आएँ। र त्यतिखेर पनि त्यही कुरा नै मैले गर्दै हिँडेका थिएँ। र आज किन म भन्दैछु भन्दा विकासको जुन यो साँचो छ, ताला र चाबी हामी छिमेकीको घरमा खोज्ने होइन, हामी अरूको घरमा अरूको हातमा खोज्ने होइन। तपाईँ हाम्रो भविष्य हाम्रै हातमा छ, हाम्रो विकासको साँचो तपाईँ हाम्रै हातमा छ भन्ने हो। र त्यही साँचोलाई आज प्रयोग गरेर राज्यको नीतिलाई परिवर्तन गर्न सक्ने सक्षम, जुझारू, बौद्धिक भएको, पढे लेखेको युवाहरूलाई गाउँका कुना काप्चाबाट बटुलेर सङ्कलन गरेर सिंहदरबार छिराउने अभियान लिएर चाहिँ म यस ठाउँमा आएको हुँ। म कुनै अरू उद्देश्यले होइन, म तपाईँहरूको भूगोलमा बसेर राजनीति गर्न आएको होइन, म राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको भूगोलमा आएर राजनीति गर्न आएको होइन, तपाईँहरूलाई सचेत गराउन आएको हो। र तपाईँहरू माझमा भएको सक्षम अब्बल युवाहरूलाई सिंहदरबार छिराउने एउटा माध्यम बनेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो। र त्यो माध्यम र त्यो परिवर्तनको संवाहक तपाईँहरू सबै बन्न सक्नुहुन्छ भन्ने विश्वास लिएर चाहिँ आज हामी लिखु दुईको प्राङ्गणमा बसेर एउटा कमिटी गठन गर्दैछौँ। यहीँको स्थानीयहरूलाई जागरुक बनाएर। र युवाहरू हेर्नुहोस् त, म आज यो 2 दिनको मेरो बसाइको दौरानमा म जतिपय घरहरूमा देख्छु बुढाबुढीहरूको सङ्ख्या मात्रै धेरै छ, युवाहरूको सबै सङ्ख्या हेर्नुहोस् त गाउँबाट पलायन भइसकेको अवस्था छ। के हिजो विगतमा हाम्रो समाज यस्तै थियो त? पक्कै पनि थिएन। भने त्यो समाजलाई आज जुन रित्तिएको एउटा गाउँमा परिणत भयो, त्यो समाजलाई फेरि हामी पुनः घरमा चाहिँ एउटा पारिवारिक वातावरणमा भरिपूर्ण भएको समाज देख्न हामी चाहन्छौँ, रुचाउँछौँ। र खेतबारी हेर्नुहोस् त, हाम्रै आँखा अगाडि अहिले पनि कतिपय खेतबारीहरू सबै बाँझा छन्। यी उर्वर भूमिलाई हामीले बाँझै राख्नका लागि हामी हाम्रो सामर्थ्यले बोलेका कुरा हुन् त यी? हाम्रा युवा पाखुरा, युवा बलले चाहिँ नि, यी युवा के अरे पुस्ता वर्गले चाहिँ यो बारी खेतबारीलाई बाँझो राख्न हामी के रमाएका छौँ त? पक्कै पनि छैनौँ नि। हाम्रो खेतबारी बाँझो राखेर हामी महँगोमा बाहिरबाट आयातित चिजहरू हामी किनेर खान बाध्य भएका छौँ। त्यसका लागि पनि हाम्रो आम्दानीका स्रोतहरू बढाउन जरुरी छ, तर यहाँ बढिरहेको छैन। हामी गरिबमाथि गरिब दिन प्रतिदिन हामी हुँदै गएका छौँ। यदि हामीले हाम्रो
दुई चार अक्षर पढेर शिक्षित हुँदै गर्दा मैले यहाँका पीडाहरू धेरै चरणमा भोगेको छु। धेरै चरणमा म खाली खुट्टा यहाँका वन पाखा पखेरु, बारीका पाटा, खेतका गराहरूमा डुलेको छु। यहाँको पीडा मलाई जति कसलाई थाहा होला र यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई भन्दा धेरै पीडा उहाँहरूले भोगिरहनु भएको छ। विकास निर्माणको नाउँमा जति भए बाटो खन्ने, कान्ला भत्काउने अनि प्राकृतिक प्रकोप ल्याउने विकासहरू मात्रै भए, डोजरे विकासहरू मात्रै भए। स्कुलका छाना ठुला बने, बिल्डिङ ठुला बने। त्यो बिल्डिङमा जब जति बजेट आएको थियो 30 देखि 35% खर्च भयो होला, 60 देखि 65% चाहिँ मिलोमतोमा खल्तीमै गए। बिल्डिङ बने तर बिल्डिङमा पढ्ने हाम्रा बालबालिकाको अभाव भयो, गुणस्तरीय शिक्षा भएन। संसारमा काहीँ पनि नबिक्ने शिक्षा मात्रै हामीले निर्माण गर्यौँ, गुणस्तरीय स्वास्थ्य पाएनौँ। यी कुराहरूमा अहिलेसम्म काहीँबाट पनि सुनवाई भएन, पहल भएन। यी कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गर्नेछ। अबका आउँदा दिनहरूमा शिक्षा हामी निशुल्क गर्दैछौँ, त्यसमा पनि संसारको गुणस्तरीय शिक्षा हामी 7 क्लासदेखि 7 कक्षादेखि प्राविधिक शिक्षा अनिवार्य निर्माण गर्नेछौँ। जबकि उसले एसी दिएर अहिलेको एसी पास गरेर निस्केपछि उसले जीवन निर्वाह गर्न सक्ने शिक्षाको निर्माण गर्दैछौँ। गुणस्तरीय स्वास्थ्य, त्यसमा पनि निशुल्क स्वास्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गर्नेछ। यो कुरो पनि आज लिखुको यो सुन्दर पवित्र भूमिमा आएर म उद्घोष गर्न चाहन्छु, एउटा पार्टीको जिम्मेवार व्यक्ति जिल्ला संयोजकको हैसियतले। र अर्को कुरो, जति पनि हामीले यो भूगोल आज समग्र लिखुको मात्रै नभएर समग्र ओखलढुङ्गाको भूगोल, ओखलढुङ्गाको उब्जाउशील जमिनहरू 60% भन्दा माथि बाँझो देखेका छौँ। जङ्गली प्रवृत्तिका उपयोग नहुने उत्तिस तथा चिलाउने जस्ता दाउरालाई मात्रै सदुपयोग हुने जङ्गली वनस्पतिहरूले ढाकेको हामीले देखेका छौँ। अब त्यो जमिनहरूलाई हामी हराभरा बनाउने र त्यहाँबाट उत्पादन भएको चिज विश्व बजारमा पुर्याउने हामी प्रण गर्दछौँ। यो चाहिँ गफ मात्रै होइन, हामीले काम सुरु गरिसकेका छौँ।
विश्व बजारमा सम्भावना भएका कृषि उत्पादनहरू हामी यही भूमिमा उत्पादन गर्नेछौँ। यो हामी प्रमाणित गरेर देखाउनेछौँ र यसको नमुना चम्पादेवी गाउँपालिकामा सुरु भइसकेको छ। त्यहाँ गएर पनि यहाँहरूले हेर्न बुझ्न सक्नुहुनेछ। मेरो प्राइभेट नम्बर पनि यहाँहरूले लिएर यो बारेमा प्राविधिक ज्ञान लिन सक्नुहुनेछ। हामी अब आउँदा दिनहरूमा यसी दिने बित्तिकै अब कुन देश जाने, सबभन्दा पहिले चाहिँ गाउँपालिका वडाबाट सिफारिस लिएर गएर नागरिकता बनाउने अनि पासपोर्ट बनाउने अनि कुन देशमा हामी बेचिन सक्छौँ, हाम्रो मूल्य कति आउँछ भनेर हामी बेचिने ठाउँहरू भौतारिन हामी बाध्य छौँ। हाम्रा छोरा भाइ भतिजाहरू त्यो पीडामा पिल्सिनु भएको छ। मनभरि पीडा वेदना बोकेर आफ्नो आमा बुवा, जन्म दिने आमा बुवा, आफूसँगै स्कुलमा पढ्ने साथीसँगी, आफू जन्मे हुर्केको ठाउँ बुटा पाखा पखेरलाई चटक्कै छोडेर विदेशमा जानु पर्दाखेरि हामीलाई कति पीडा भएको होला। त्यो पीडा मैले महसुस गरेको छु। आउने दिनमा कोही पनि विदेशी नपरोस्। यही ठाउँमा हामीले गर्ने सम्भावनाहरू धेरै छन्। हामी राजनीतिक कुरामा जोडिँदै गर्दा तपाईहरुलाई पार्टी परिवर्तन गर्न मन लाग्छ भने परिवर्तन गर्नुहोस्, भोट परिवर्तन गर्न मन लाग्छ भने भोट परिवर्तन गर्नुहोस्। त्यो तपाईहरुको खुल्ला स्वतन्त्रताको कुरा हो। हामी यो हिसाबमा बाध्य बनाउँदैनौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए मात्रै हामी यो काम गर्छौँ। हामीसँग आबद्ध भएका साथीहरूलाई मात्रै हामी प्रशिक्षित गर्छौँ, कृषि अभियान चलाउँछौँ भनेर म भन्दिनँ। यहाँको सम्पूर्ण नागरिक नेपाली नागरिक हो। हामीलाई यो राजनीति दल त्यो राजनीति दल भनेर घेराबन्दी छुट्याउने र पानीको रेखा हाल्न बाध्य बनाउने पुराना राजनीतिक दलहरूले गर्नुभएको छ। त्यो हामी तोड्न चाहन्छौँ। हाम्रो वाक स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता, हामीले मतदान गर्न पाउने हाम्रो मतदानको स्वतन्त्रता, हामीले उच्च शिक्षा हासिल गर्न पाउने स्वतन्त्रता, हामीले गुणस्तरीय स्वास्थ्य सेवा लिन पाउने स्वतन्त्रता अब राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै निर्माण गर्नेछ। यो यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यहाँ आउँदै गर्दा यहाँको सम्भावनाहरू धेरैचोटि आइयो, तर अन्तर्क्रिया गर्ने कार्यक्रम बनेन, यहाँहरूसँग साक्षात्कार गर्ने कार्यक्रम बनेन। यही कुरा पनि आज म यहीँबाट माइक मार्फत अलि माथि माथि बस्नुभएको प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, प्यारा दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि सुन्नु भएको छ भने सुन्नुहोस्, नसुने अलि नजिकै आएर पनि हामीसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ। यहाँ भएका एकदमै कम जनशक्तिमा, एकदमै कम मेहनतमा धेरैभन्दा धेरै मुनाफा गर्ने कृषि प्रणालीहरू, आइडियाहरू म यहाँहरूलाई बताउन चाहन्छु। र त्यो बताउने मात्रै होइन, केही समयमै 1-1.5 महिनाभित्रमा हामी यहाँ कार्यान्वयन गर्ने पक्षमा पनि जाँदैछौँ। हामी यसको लागि पनि यहाँहरूको हातमा हात साथमा साथ हामीलाई आवश्यक परेको छ। जबकि यहाँहरूले नसोचिदिनु होला, भोटको लागि आए यिनीहरूको समिति बनाउन हेर हेर त्यहाँ 20-30 जना जम्मा भएका छन्, त्यसले के समिति बन्ला, हाम्रो पार्टीमा भए त यो डाँडै ढाक्ने गरी आउनुहुन्थ्यो भन्नुहुँदो, तर होइन। बिउ एउटै बीजबाट धेरै फल्छ। हामी एउटै बीज काफी छौँ भने हामी यहाँ जति उपस्थित भएका छौँ बीजको रूपमा उपस्थित भएका छौँ। हामी उन्नत जातको बिउ हौँ। हामीले यो भूमि हराभरा बनाउनु छ, यो देश नेपाल आमाको आँसु तिर्नु छ, नेपाल आमाको उद्धार गर्नु छ। हाम्रा छोरा भाइ भतिजालाई यही देशमै बसेर आफ्नै आमा बुवाका काखमा बसेर आफ्नै बालबच्चाको स्याहार गर्दै यहीँ नै उद्यमी बनाउने भिजन हामीसँग छ। यदि भिजनको कम्पिटिसन कोही गर्न चाहनुहुन्छ भने आउनुहोस्, अहिले भर्खरै यहाँ भिजनको कम्पिटिसन गरौँ। जबकि हामीलाई त्रसित गर्ने, ढुङ्गामुढा गर्ने, इँटा बिटाएर ठिटाको धमास दिने कोही राजनीतिक दलले गर्नुभएको छ भने यो तपाईँहरूको निषेधको राजनीति हामीलाई पच्य हुने छैन। भिजनको कम्पिटिसन गरौँ, आउनुहोस्, म रेडी छु, यहीँ नै छु, म यही भूमिमा जन्मेको। सम्भावनाहरू बताउँछु म। आज जति पनि बाँझा जमिन छन्, यी बाँझा जमिनमा एकचोटि खेती लगाएपछि 50 वर्षसम्म आम्दानी मात्रै लिने, त्यो पनि कमभन्दा कम पारिश्रमिकमा, कमभन्दा कम दक्ष जनशक्तिमा हामीले आम्दानी 50औं वर्षसम्म आम्दानी लिन सक्ने आइडियाहरू हामीसँग छन्, भिजनहरू हामीसँग छन्। त्यो उत्पादन विश्व बजारमा पुर्याउने जिम्मा हामी लिन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला समितिले लिन्छ, यहाँको पालिका कमिटी बन्दैछ, पालिका कमिटीले लिन्छ, प्रदेश समितिले लिन्छ, केन्द्रीय समितिले लिन्छ। केन्द्रीय समितिको पदाधिकारी केन्द्रीय समिति सदस्य हुनुहुन्छ, उहाँलाई साँची राखेर आज तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु म। र यो सँगसँगै विश्व बजारमा पुग्ने अन्य कृषि बालीहरू पनि छन्, धेरै मैले माइकबाट भनिनँ। यहाँ हाम्रा कामहरू धेरै छन्, समिति निर्माण गर्नु छ। यो ठाउँमा हाम्रा आइडियाहरू उहाँहरूसँग सेयर गर्नेछौँ, उहाँहरूलाई कृषि प्रशिक्षण दिनेछौँ, उहाँहरूलाई विश्व बजारमा पुर्याउन सक्ने कृषि उत्पादनहरू पहिचान गराउनेछौँ, त्यो सँग सम्बन्धित प्रशिक्षण गर्नेछौँ। त्यहीसँग तपाईँहरू आम किसान दाजुभाइ तथा दिदीबहिनीहरू आबद्ध भएर आफ्नो बाँझो रहेको भूमिलाई, बाँझो रहेको जमिनलाई सिंचित गराउने, त्यो पनि विश्व बजारमा पुर्याउन सक्ने उत्पादनहरू उत्पादन गर्ने र आफू आर्थिक हिसाबमा सबल बन्न सक्ने हामी तपाईँहरूलाई बनाउनेछौँ। यो भयो भने मात्र जब चुनाव आयो भोज भतेर भयो, जब चुनाव आयो दुई चार पैसा पायो भन्ने यी नाराहरू समाप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जब तपाईँहरूको घरमा आफूले चाहेको बेलामा जति बेला पनि भोज भतेर गर्न सक्ने आर्थिक हिसाबमा हामीले सबल बनाउन सक्यौँ भने हाम्रो राजनीतिक सफलता नै त्यही हो। त्यसपछि सायद हामी भोट हामीलाई दिनुहोस्, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हामी भन्ने पक्षमा रहँदैनौँ होला, हामी रहन पनि चाहँदैनौँ। अहिलेसम्म पुरानो राजनीतिक दलले जति गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले केही योगदान गर्नुभयो, तर उहाँहरूलाई आइडिया नभएर पनि हुनसक्छ, उहाँहरूले गर्नु भएन भनेर उहाँहरूलाई दोष लगाइरहनु भन्दा उहाँहरूलाई आइडिया नभएर पनि हुनसक्छ। उहाँहरूसँगै हामीसँग हातेमालो गर्न चाहनुहुन्छ र यो भूमिलाई सिंचित गर्न सक्न चाहने उहाँहरूसँग इच्छा शक्ति छ भने यहाँको युवाहरूलाई यही देशमा, यही माटोमा, यही घरमा, यही गाउँमा रोक्न चाहनुहुन्छ, उहाँहरूसँग त्यो इच्छा शक्ति छ भने यो कुरामा पनि पुराना राजनीतिक दलसँग हामी सहकार्य गर्न चाहन्छौँ। निषेधको राजनीति होइन, आइडिया चोरेर उहाँहरूले भोट ब्याङ्क बनाउनुहुन्छ, हामी पछि पर्छौँ भन्ने हामीलाई कुनै पनि पछुतो हुने छैन। यो भूमिमा कृषिलाई औद्योगिकरण हुनु पर्यो, कृषि आधुनिकीकरण हुनु पर्यो। पुरानो र परम्परागत खेतीले केही पनि हुनेवाला छैन, हाम्रो जीवन निर्वाह हुन सक्दैन त्यस्तो खेती प्रणालीले। जबकि कृषिबाट उत्पादन भएको उद्योगमा प्रयोग हुने कच्चा पदार्थको रूपमा हामीले यहाँ कृषि उत्पादनहरू उत्पादन गर्नुपर्नेछ, त्यो सम्भावना छ। यसको लागि हामी छिट्टै नै अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। यहाँका समग्र किसानहरूलाई राखेर, किसानहरूको बिचमा बसेर र यहाँ भएको यति धेरै डाले घाँस छ, यति धेरै रसिलो ठाउँ छ, प्रत्येक घरमा यहाँको भौगोलिक प्राकृतिक बनावट हेर्दा त प्रत्येक घरमा दुईटा तिनटा लैना भैँसी हुनुपर्ने अवस्था हो। तर यहाँ म सुन्दैछु बुढा बा बुढी आमा हुनुहुन्छ, लोटी टेकेर बाहिर र भित्र गर्नुहुन्छ, उहाँहरूले कसरी भैँसी पालेर दुध उत्पादन गर्ने, दुध उत्पादन गरेर पनि के गर्ने, बजार छैन भने उत्पादन गर्छु भन्ने प्रतिबद्धता जनाउनुहोस् न। त्यो दुग्ध पदार्थलाई प्रशोधन गर्ने र यहीँ रोजगारी सिर्जना गर्ने, यहीँ उद्योगहरू स्थापना हुन्छन् र त्यो उत्पादनलाई स्वदेशमा खपत हुने चिज स्वदेशमा खपत गर्ने गराउने जिम्मा हामी लिन्छौँ र विदेशमा पुर्याउने केही चिजहरू तयार हुन सक्छन्, ती चिजहरूलाई तयार गरेर हामी विदेश पठाउन सक्छौँ। हाम्रा भाइ भतिजाहरू विदेशबाट आउँदाखेरि कोसेलीको रूपमा चक्लेट बोकेर आउनुहुन्छ, त्यो चक्लेट यही दुधबाट निर्माण हुने हो। त्यो चक्लेट विदेशबाट आउने क्वालिटीको चक्लेट फ्याक्ट्री हामी यही गाउँमा खोल्न सक्छौँ। विदेशबाट आउने कुनै पनि डेरीबाट दुध दुग्ध पदार्थबाट उत्पादन हुने चिजहरू हामी यही गाउँमा उत्पादन गर्न सक्छौँ र विश्व बजारमा हामी पनि पठाउन सक्छौँ। तपाईँहरूले यसलाई कुनै गफ नसम्झिनु होला, यसलाई हामी सफल बनाएर देखाउनेछौँ तपाईँहरूको बिचमा। र उपस्थित हुनुभएका, उपस्थित नहुनुभएका, अलि टाढा टाढाबाट सुनेर बस्नुभएका आम छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कार्यक्रम होइन, समग्र किसानहरूलाई उत्थान गर्ने एउटा कार्यक्रम हो। यहाँ आएर हामीसँग अन्तर्क्रिया गर्न सक्नुहुनेछ, मैले यहीँबाट आह्वान गरेँ। र धेरै मैले यहाँबाट बोल्न चाहिनँ, हामीसँग धेरै कामहरू बाँकी छन्। हामीले समिति निर्माण गर्नु छ, समिति घोषणा गर्नुपर्नेछ, शपथ ग्रहण गराउनु पर्नेछ। त्यसको लागि पनि हामीसँग समय एकदम छोटो भएकोले उत्पादनसँग सम्बन्धित कुराहरू चाहिँ यहाँ आएर अन्तर्क्रिया गर्न पनि सक्नुहुनेछ। तपाईँहरूलाई कुनै गुनासो छ भने मलाई पर्सनल नम्बरमा फोन गर्न पनि सक्नुहुनेछ, सामाजिक सञ्जालमा फोन मार्फत, म्यासेज मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। हर समय म तपाईँहरूकै साथमा हुनेछु। र अहिलेको आजको हाम्रो यो खुल्ला सभा यहीँ नै समाप्त भएको घोषणा गर्दछु। अब हामी बन्द सत्रतर्फ लाग्नेछौँ। हस्, सबैलाई नमस्कार, सबैलाई जय घन्टी। सबैको आफ्नो आफ्नो अघि मैले व्याख्या गरेको जस्तो त्यो घन्टीले आफ्नो आफ्नो लेभलमा घन्टी बजिराखोस्। शुभकामना, जय घन्टी।
हामीले यस्तो नेतृत्व पाएका छौँ कि 3 दिनसम्म बोल्नुभयो भने उहाँले भैँसीको विषयमा, दुधको विषयमा, दुधको परिकारको विषयमा, बेसारको विषयमा, हाम्रो गाउँघरमा हुने तितेपातीको विषयमा, जङ्गलमा पाइने वन भाँडाको विषयमा, कालो झारको विषयमा, हाम्रो जङ्गलमा हुने सल्लाहको विषयमा, सल्लाहको खोटोको विषयमा धेरै विज्ञता उहाँ विज्ञ व्यक्तित्व हुनुहुन्छ। रेशमी किराको बारेमा, हाम्रो यो ओसिलो जमिनमा रेशमी किरा खेती गर्ने हो भने सुनको सेतो अन्डा बन्छ। यी छ हाम्रो मेडिकलमा चाहिने सबै इक्विपमेन्टहरू, सबै कुरा यही छ, सबै छ। हामीसँग प्रविधि जोड्दैछौँ, हामीले वडा वडामा यो जोड्दैछौँ। यसको लागि यो के राजनीति दल, के राजनीति झन्डा, के जिन्दाबाद, के मुर्दाबाद भन्दा पनि अब हामीले तयार गरेको एउटा देशव्यापी अभियानमा तपाईँहरू पनि लाग्नुहोला। यो लिखु 2बाट सुरु भएको छ। अब हामीले आज लिखु 2मा हामीले चाहिँ वडा कमिटी गठन गरिसकेका छौँ र आज जे जति साथीहरू वडा कमिटीमा बसिसक्नु भएको छ, अब हाम्रो पार्टीको विधान अनुसार पार्टीको विधानको बारेमा पनि केही तपाईँहरूलाई जानकारी होस् भनेर हामीले प्रिन्ट गरेर ल्याइदिएका छौँ। वडा कार्यालयमा जानुहोला। वडा कार्यालय पनि हामी केही क्षणमा उद्घाटन गर्नेछौँ। हाम्रो समय धेरै कम छ। हामी आज अब शपथ ग्रहणको कार्यक्रम गराउनुहुनेछ। हाम्रो जिल्ला संयोजक निर्वाचन आयोगको संयोजक हुनुहुन्छ उहाँ। जिल्ला निर्वाचन आयोग पनि उहाँले नेतृत्व गर्नुभएको, जिल्ला संयोजक नै रहने व्यवस्था गरिएको छ। त्यसैले निर्वाचन आयोगका प्रमुख कृष्णबहादुर थापाज्यूलाई अब हाम्रो छनौट भएका समितिका पदाधिकारी सदस्यहरूलाई वडा वाइज रूपमा शपथ ग्रहण गराइदिएर उहाँलाई जिम्मेवारी प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। हामीले बाइनोट पनि लगभग लेखिसकेका छौँ। आज लिखु 1बाट।